का दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको परवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौला, विदेशमा सुख सयल गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन। त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्। यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई, ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि, भत्केला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुहोस्। असम्भव, असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन। र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन, शिर झुक्ने पनि कुरा छैन। आँखा जुदाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु। अहिले सरकारले जुन ढङ्गले काम गरिरहेको छ त्यसमा तपाईँहरूलाई लाग्न सक्छ कतिलाई कि खोइ रासोपाले बोल्दै बोलेन, खोइ त्यसमा बोलेको, खोइ त्यसमा बोलेको, यसमा पनि बोलेन भन्ने तपाईँहरूलाई लाग्दो हो। कतिलाई त लाग्दो खै पहिला जसरी कराउँथ्यो खै यिनीहरू कराउन छोडे भन्ने पनि कतिलाई लाग्दो हो। तपाईँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु। आज एउटा काण्डका बारेमा हामी बोलौँला, वाह गजब बोल्यो भनेर तारिफमाथि तारिफ पनि पाउला हामीले, तर त्यो गजब बोल्दा पनि भोलि बिहान नहुँदै सरकार अर्को काण्ड घटाउँछ, किनकि उसलाई थाहा छ यिनीहरू कराउने मात्र हुन्, यिनीहरूसँग सङ्ख्या छैन, 21 जना छन्, संसदमा हुन्छ कि हुन्न भनेर पास गर्न सक्छौँ भन्ने आँट, त्यो दुस्साहस उनीहरूलाई थाहा छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अबको अभियान भनेको देशमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो, नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो। हुन त यहाँ विभिन्न कुराहरू उठेका छन्, विभिन्न राजनीतिक दलका आफ्नै मुद्दाहरू छन्, ती सबै मुद्दाहरूमा मलाई केही पनि भन्नु छैन। तर देश नीतिले नै बन्ने हो, त्यो नीतिको पनि महत्त्वपूर्ण ठाउँमा राजनीति छ। हामी त्यही नीति निर्माण तहमा काम गरिरहेका छौँ। अहिले देखिएका केही साथीहरू, अब्बल देखिएका केही साथीहरू त केही देखिएका अहिले देखिएका साथीहरू हुन्, जो 4-5 महिनाको जुन अवधि हामीले पायौँ त्यो अवधिमा जम्मा हुन भ्याएका साथीहरू हामी अहिले 1.5 वर्षभित्रमा पार्टीभित्र 101 होनहार साथीहरू भरिएका छन्। केन्द्रीय कार्यालयमा यो देशको हरेक नीतिहरू कसरी बनाउनु पर्ने हुन्छ, देशको वन नीति के हो, पर्यटन नीति के हो, कृषि नीति के हो, आर्थिक नीति के हो, उद्योग नीति के हो, कस्तो किसिमको नीतिहरू र कर्मचारी तन्त्र कस्तो हुने जस्ता नीतिगत विषयमा प्रत्येक दिन पार्टीको मुख्यालयमा हामी छलफल गर्छौँ। विज्ञ साथीहरूलाई हामीले जोडेका छौँ। मुलुकलाई निकास दिने अर्को कुनै उपाय नै छैन। हामीले भातृ सङ्गठनहरू बनाएनौँ। भातृ सङ्गठनहरू बनाउन सकेको भए सदस्यहरू बढ्थे, सदस्यहरू बढेको भए धेरै भोट आउँथ्यो होला। तर हामी इमान्दारीपूर्वक नेपाली जनतालाई बुझाउन सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ। कयौँ हाम्रा साथीहरू, म कनिकुथी यसो बोलिरहने मान्छे भएको हुनाले भोलि टोपलौँला, तर कयौँ हाम्रा साथीहरू मन्त्रमुग्ध पार्ने र रगत उमाल्ने भाषण गर्न जान्नुहुन्न, तर आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका ती साथीहरूलाई थाहा छ कि कस्तो नीति बन्यो भने देश बन्छ भनेर। देशका मात्र होइन, विदेशका पनि अब्बल अब्बल ठाउँहरूमा कामको अनुभव गरेका हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पार्टीभित्र समावेश गरेका छौँ। यो अभियान त्यही नै हो, माथिदेखि तलसम्म हुनुपर्ने नै त्यही हो। तर हामीले राजनीतिक दल खोल्दैमा, हाम्रो पार्टी नयाँ भन्दैमा समाजले नयाँ अनुहार पाउने त होइन। समाज त तिनै अनुहारहरूले भरिएको छ, तिनै साथीहरूबाट भरिएको छ र त्यहीबाट हामीले नेतृत्व खोज्नुपर्ने हुन्छ। अलिकति दुःख गऱ्यौँ भने त्यहाँभित्र असल नेतृत्व पाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी यो मैदानमा आएका छौँ। हो, प्रश्नहरू उठ्छन्, आरोपहरू लाग्छन्, समस्याहरू आउँछन्, तर अर्को ढङ्गले हेर्दा म यसलाई सकारात्मक रूपले नै लिन चाहन्छु, किनकि आशा नै रासोपासँग छ, अरू कसैसँग आशै छैन। आशै नभएका दललाई अहिले कसले प्रश्न सोध्छ र? कुनै पुरानो दलले यदि घुस खायो भनेर लेख्दा कसैको चासोको विषय नै भन्दैन, खाइरहे हुन् खाएछन् भन्छन्, कसैले वास्ता गर्दैन। तर हाम्रो माननीयले कोही 4000 रुपियाँ कहाँ झुकिएर आयो भने पनि आयो भनेर कत्रो ठुलो समाचार बन्छ नि। अनि हामीलाई पनि कहिलेकाहीँ लाग्छ, ओहो हामीलाई किन खेदेको, वास्तवमा खेदेको होइन रहेछ, यो त रासोपाप्रति आशा र भरोसा भएको हुनाले यिनीहरू पनि बिग्रिने हुन् कि भनेर एउटा हामीलाई सच्चिने ठाउँ दिएको हुनसक्छ। म त्यसलाई ऊर्जाका रूपमा लिन चाहन्छु। मिसन नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिनँ, तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीँ गल्ती गऱ्यौँ कि, हिँड्दा, खाँदा, लाउँदा, बस्दा, उठ्दा, बोल्दा, लेख्दा, सदनमा, सडकमा, समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौँ। ती तिनै प्रश्नहरूले गर्दा हो। प्रश्न सोध्न नछोड्नुहोला, निरन्तर सोध्नुहोस्। तपाईँका यी क्यामेराहरूभित्र प्रश्न नै प्रश्न हुन्, हामीलाई त प्रश्न नै पुगेको छैन। किनकि हिजोका दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको परवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौला, विदेशमा सुखसयल गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन, त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्, यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई, ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि, भत्केला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुहोस्। असम्भव, असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन। र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन, शिर झुक्ने पनि कुरा छैन। आँखा जुदाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु। त्यसैले रासोपाका साथीहरू जो आउँदै हुनुहुन्छ, जो आउने विचार गरिरहनु भएको छ, कहीँ कतै अल्मलिनुपर्ने केही पनि आवश्यकता छैन। तर हामीमाथि आउने प्रश्नहरू भने सम्मान गर्न लायकका प्रश्नहरू हुनुपर्छ। ती प्रश्नहरूबाट हामी भाग्न र बाहिर जान कदापि मिल्दैन। आजको यो समारोह, यो हुन त चियापान समारोह हो, चिया पिउनु त बाँकी नै छ, तर चिया पिउनुभन्दा अगाडि केही एक दुईवटा कुराहरू म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले सरकारले जुन ढङ्गले काम गरिरहेको छ त्यसमा तपाईँहरूलाई लाग्न सक्छ कतिलाई कि खोइ रासोपाले बोल्दै बोलेन, खोइ त्यसमा बोलेको, खोइ त्यसमा बोलेको, यसमा पनि बोलेन भन्ने तपाईँहरूलाई लाग्दो हो। कतिलाई त लाग्दो हो, खोइ पहिला जसरी कराउँथ्यो खोइ यिनीहरू कराउन छोडे भन्ने पनि कतिलाई लाग्दो हो। तपाईँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु। आज एउटा काण्डका बारेमा हामी बोलौँला, वाह गजब बोल्यो भनेर तारिफमाथि तारिफ पनि पाउला हामीले, तर त्यो गजब बोल्दा पनि भोलि बिहान नहुँदै सरकार अर्को काण्ड घटाउँछ, किनकि उसलाई थाहा छ यिनीहरू कराउने मात्र हुन्, यिनीहरूसँग सङ्ख्या छैन, 21 जना छन्, संसदमा हुन्छ कि हुन्न भनेर पास गर्न सक्छौँ भन्ने आँट, त्यो दुस्साहस उनीहरूलाई थाहा छ। थाहा नभएको भए अहिले भर्खरै त्यहाँ देखिएको एउटा केही नेपाल ऐनको संशोधन गर्ने जुन एउटा विधेयक छ, त्यसभित्रको बुँदा 64 को बारेमा हामीले कुराकानी गरेका थियौँ। जुनसुकै अपराध गरेको भए पनि, नेपालको जुनसुकै तहको अदालतमा मुद्दा लागेको भए तापनि राजनीतिको मूलधारमा आए माफी पाउने त्यहाँ विषय त्यहाँ घुसाइएको छ। उनीहरूलाई के लागेको छ भने हामीले त हुन्छ र हुन्नमा बहुमतमा त पास गर्न सक्छौँ भन्ने लागेको छ। रासोपाले एक एक अध्ययन गरेर त्यसको कडा विरोध गर्यो, सदनमा हामीले त्यसलाई प्रतिरोध गर्यौँ र झन्डै हामीले भोटिङमा पनि लिएर जान सक्यौँ र अझै पनि जोडबल लगाइरहनु भएको छ उहाँहरू। खबरदार, रासोपाका सांसदहरू जिउँदो छन्। तर यस्तो नहोस् भन्नका लागि हामीलाई यथेष्ट सङ्ख्या चाहिन्छ। त्यो सङ्ख्या मतदानबाट मात्रै पाउने हामीले सोच बनाएका छौँ। त्यसकारणले आगामी निर्वाचनका लागि हामीले होइन, नेपाली जनताले मिसन 84 भनेका हुन्। जति हामीले मिसन 84 भन्यौँ, हामीले मिसन 84 भन्यो भनेर धेरै त अरूले यसको चर्चा परिचर्चा गरे। अन्य दलले मिसन के को मिसन 84 तपाईँहरूलाई 70 वर्षपछिदेखि नेपाली जनताको रगत चुसेर पुगेन, अझै 84को पनि चुस्नु पर्यो तपाईँहरूलाई। 30औं वर्षदेखि जनतालाई झुक्क्याएर पुगेन, अझै मिसन बनाएर झुक्याउनु पर्यो तपाईँहरूलाई। तपाईँहरूको होइन मिसन 84 नभन्नुहोस्, मिसनै मिसन लिनुभएको थियो त, यतिका वर्षसम्मको मिसन खोइ त, के सम्पन्न गर्नुभयो त? हरेक राजनीतिक दलको घोषणापत्र तपाईँले पढ्नुभयो भने केही कमन कुराहरू छन्। जनतालाई स्वास्थ्य दिने, जनतालाई शिक्षा दिने, बाटोघाटो गुणस्तरीय बनाउने, खानेपानीको सुविधा दिने, बिजुली बत्ती दिने। यी त सबैले लेखेर भनेको कुरा हो नि, कुन दलले भनेको छैन। तर त्यही काम गर्नका लागि बसौँ न सहमति गरौँ भन्यो भने सहमति बन्न सक्दैन। त्यहाँ स्वार्थ बाजिन्छ, आफ्नो स्वार्थको पोको बोकेर मानिसहरू आएका हुन्छन्, तर एक ठाउँमा उभिने कुनै पनि ठाउँ बन्दैन। अनि जब ठुला भ्रष्टाचारको फाइल खुल्छ, त्यसपछि केही शीर्ष नेताहरू एक ठाउँमा बसेपछि त्यसपछि उहाँहरूको सहमति बनिहाल्छ, भासभुस भइहाल्छ, त्यसपछि हुँदैन। जनतालाई स्वास्थ्य दिने, जनतालाई शिक्षा दिने कुरामा सर्वदलीय सहमति भयो कहिले सुन्नुभएको छ? छैन। किनकि त्यो त देखाउने कुरा हो नि, कर्णाली देखाए जस्तै हाम्रो कर्णालीमा स्रोत छ, साधन छ, कर्णालीलाई हामी यस्तो बनाउने छौँ भन्ने हुन्, बनाउने होइनन्, आफ्नो पेट भर्ने हुन्, कर्णाली बनाउने होइनन्। बनाउने भए आजसम्म कसले रोकेको थियो उनलाई? कसैले रोक्यो? कर्णालीवासीले रोके? बीच बाटोमा सुत्केरी हुनुपर्ने आमाहरूले रोकेका हुन्। ती आमाहरूले त भोट दिएर पठाएका हुन् कि हाम्रो भविष्य बनाउँछ भनेर। त्यसैले इतिहासमा हरेक समाजले, हरेक देशले अवसर पाउँछ। यो देशले पनि एउटा अवसर पाएको छ। त्यो अवसर भनेको रासोपाको उदय। छोड्नुहोस् व्यक्तिका रूपमा म, विनिता, सोभिता, स्वर्णिम, डिपी, छोड्नुहोस् नामहरू। यसभन्दा अगाडि नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह थिएन, तर नेपाली जनताहरू बाध्य थिए काहीँ न काहीँ हाल्नै। तर हामी रहौँला नरहौँला, यो देशको मतपत्रमा अब घन्टी चुनाव चिन्ह त बस्यो बस्यो, त्यसैले अब परिवर्तन सम्भव छ। व्यक्तिका रूपमा एउटा व्यक्ति नेता हुनु, लोकप्रिय हुनु, चुनाव जित्नु हार्नु धेरै ठुलो कुरो होइन। चुनाव त सधैँभरि कर्णालीमा पनि भयो नि, कर्णालीमा सधैँ कसै न कसैले जितेन र कर्णालीवासीले भोट हालेनन् र हाले, कैयौँ नेताहरूले जिते, कैयौँ पार्टीहरूले जिते, तर कर्णालीले कहिले पनि जितेन। कर्णालीले हार्यो, चुनाव जितियो तर कर्णालीले जितेन, कर्णाली सधैँ हार्यो। किनकि नेता बनाउनका लागि भोट हालियो, पार्टी बनाउनका लागि भोट हालियो, कर्णाली बनाउन लागि भोट हाल्न पाइएन। यसपटक कर्णाली बनाउनका लागि भोट हाल्ने हो, कर्णालीलाई जिताउन भोट हाल्ने हो, कुनै व्यक्ति जिताउनका लागि होइन। पार्टीभित्र रहेका साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, आजभोलि कैयौँ साथीहरूलाई लाग्दो पार्टीको अलिकति लोकप्रियता छ, नयाँ छ, त्यसले गर्दा घन्टी पाइयो भने त जितिहालिन्छ भन्ने लागेको होला। जितिँदैन। असल मान्छेले घन्टी पाए मात्र जित्ने हो, जसले पनि घन्टी बोक्दैमा चाहिँ जित्दैनन्। हामी नै जित्न दिन्नौँ। झुक्याएर घन्टी कसैले लियो भने भोट नहाल्नुहोस् भन्न सक्छौँ हामी। मिसन 84 भनेको हाम्रा लागि मैले बारम्बार भन्दै आएको छु साथी हो, असल नेतृत्व छान्ने होडबाजी हो, न कि दौडेर केन्द्रीय कार्यालयमा को पहिला आइपुग्यो, उहाँदेखि म पहिला आएको सदस्यता कसले लियो, फर्स्टमा सदस्यता मैले लिएको, फर्स्टमा पार्टी त्यहाँ मैले खोलेको, त्यहाँ पहिला मैले झन्डा गाडेको, भोट माग्न म पहिला हिँडेको, ब्यानर बोकेर म हिँडेको, माइक मैले मिलाएको, जिन्दाबाद भन्ने म हुँ, म त्यो पार्टी छोडेर आएको, म त्यो पार्टी छोडेर आएको, यस्ता चिजले देश बन्दैन। आज तपाईँलाई सोभिता गौतममा गर्व छ, विनिता कठायतमा गर्व छ, सुमना श्रेष्ठमा गर्व छ, तोसीमा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ, डाक्टर चन्दा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ नि। के तपाईँको ठाउँमा पनि तपाईँले गर्व गर्न लायक नेताहरू रासोपाका भावी नेताहरू हुन् त? हुन् भने तिनले जित्छन्, तर तपाईँ दौडेर पहिला आएको हारमा बलमा चाहिँ जित्नुहुन्न र घन्टी पाउन पनि गाह्रो हुन्छ। यो लिगलिग कोर्टको दौड होइन साथी हो, जो पहिला आयो उसैले जित्यो, यो लिगलिग कोर्टको दौड होइन। यो त क्षमतावान साथीहरू खोज्नका लागि हिँडिएको खोज हो। त्यो खोजको एउटा खोजकर्ताका रूपमा तपाईँ सहभागी हुनुभयो भने सम्भव छ।